हेलो सबैजनालाई फेरि welcome back to my new vlog है। वान्स अगेन आज चाहिँ मोटो भ्लगबाट चाहिँ मैले स्टार्ट गरिरहेको छु। यो कुरामा चाहिँ म नयाँ छु है, त्यसले गर्दाखेरि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अन्त के कसो हुनेछ म तपाईँहरूलाई देखाउने छु। आज फर्स्टमा चाहिँ म मेरो बाइक धुनु जानुपर्छ, यस्तो मैला भएर छ बाइक चाहिँ, के भन्नु होइन। अब त्यो सिक्दैछु होइन, हेर्दै गर्नुहोस् होला, कस्तो के लाग्छ कमेन्टहरू पनि गरिदिनुहोस् होला है। मन पऱ्यो भने यसो सेयर पनि हिर्काइदिनुहोस् होला है त। हेर्दै जानुहोस् के के हुनेछ, देखाउनेछु है साथी हो। ओके,
आज चाहिँ घाम चाहिँ चटक्क लागेको छ, तर एकछिनबाट चाहिँ पानी पर्नेवाला छ हो। अन्त आज चाहिँ फेरि त्यो एयर स्ट्राइक अब इफ हुने चान्सेस भयो भने चाहिँ मक ड्रिल हुनेवाला छ नि त हाम्रो सिङताममा चाहिँ, गान्तोकमा पनि हुन्छ होला सायद हो। अन्त त्यस्तै छ आज सम्भावना। मक ड्रिलको लागि यहाँ उयो हुँदो रहेछ, ब्रिफिङ हुँदो रहेछ फायर ब्रिगेडहरूको लागि है। आफ्टर 4 PM, after पनि होइन, टक्कै 4 PM नै स्टार्ट हुनेवाला छ मक ड्रिल चाहिँ कि। अन्त let's see है। अन्त आफ्टर फेरि 9 PM चाहिँ त्यो ब्ल्याकआउट पनि के रहेछ, डल्लै बत्तीहरू मार्नुपर्ने, मार्नु मिन्स झ्यापझुप बत्ती काटिदिइहाल्छ, आफ्नो घरको पनि डल्लै अब मार्नुपर्ने बत्तीहरू चाहिँ हो। प्लस अहिले इन्डिया र पाकिस्तानको पुरा टेन्स सिचुएसन भइरहेछ नि त, यसले गर्दाखेरि है यस्तो भन्छ। आज बुधबारको कारणले गर्दाखेरि दोकानहरू प्रायः बन्दै छ हाम्रो सिङताममा, अल ओभर सिक्किममै हो। पैसा डर त गरम भयो है। यो टाटाहरूको पछाडि हिँड्नु चाहिँ नि यति इरी हुन्छ कि यार, किन ओइ मेरो साथी रहेछ कि जाँदै रहेछ भयो त्यो नि। आज त अलिक भए पनि ट्राफिक कम्ती पो रहेछ यार, सधैँ भन्दाखेरि, सधैँभन्दा त कम्ती हो नि अम्बो, सधैँ त क्या बेसी हुन्छ ट्राफिक अनि। स्पेसली सिङताममा चाहिँ शुक्रबार चाहिँ यति बेसी अब भिड हुन्छ कि के भन्नु, अब यति बेसी भिड हुन्छ, मान्छेहरू अलिक यताउता पनि हेरेर हिँड्नु नि हो यहाँ, गाडी आउँदैछ छैन होइन, एक साइड मात्रै हेरेर हिँड्छ, त्यसले गर्दा दुर्घटना हुन्छ क्या। यस्तो छ। अब के भन्नु, अब भन्नु त मलाई केही नै छैन अरू। कहाँ राखौँ बाइक आज, तल राखौँ कि माथि राखौँ भयो, तल राखेँ डल्लै लिएर हिँड्नुपर्छ के अरे, तल राखेँ डल्लै त्यो के अरे गोप्रो डल्लै बोकेर हिँड्नुपर्ने हुन्छ, म माथि राख्छु। यसै यहाँ काम हेर्नु जानुपर्ने छ, हाम्रो तल क्वार्टर रिपेयरिङ हुँदैछ नि त, सो अब हामी त्यहाँ सिफ्ट हुन आँटेछ नि त कि, त्यसले गर्दाखेरि साथी हो यतैतिर राख्नुपर्ने थियो, गाडी राखिहालेछ हो, के गर्नु अब। त्यता चाहिँ फेरि ग्रेफले के गर्नु आँट्यो, ग्रेफले के गर्नु आँटेछ अब फेरि कसले फोन गर्यो नि यार। यो तपाईँहरूको आदर्श गाउँ है, आदर्श गाउँ है, आदर्श गाउँ सिङताम हेरिराख्नुहोस् है। अब चाहिँ साथी हो बाइक धुनु चल्दिने हो म चाहिँ हो, बाइक धुनु चल्दिने हो म चाहिँ हो। आदर्श गाउँ यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ हो। यो चाहिँ हाम्रो लालबजार पस्ने हो, यता चाहिँ आदर्श गाउँ हो। हाम्रो भाइ आइरहेको छ चाबी ल्याउनु लागि। घरि सिक्युरिङ। यो चाहिँ हाम्रो साथी हो, यो चाहिँ हाम्रो पुल, नयाँ पुल हो। आफ्टर फ्लड चाहिँ यस्तो पुल बनाएको छ, काठको हालेको छ हो। तपाईँहरूलाई म देखाउने छु। धेरै दिन बादमा चाहिँ आज म यसरी हाम्रो घर हो यहाँ पर चाहिँ हो। यो चाहिँ आदर्श गाउँको पुल यस्तो छ हो। हल्ला चाहिँ जोड आउँछ नि त।
बाटो चाहिँ खतमै छ साथी हो। यो तपाईँको आदर्श गाउँ, आदर्श गाउँ है, तपाईँको आदर्श गाउँ यो चाहिँ है। सानो छ आदर्श गाउँ, तर पहिला हेरी त अम्बो बहुत ठुलो भएको नि हौ। पहिला कति सानो थिएन, अहिले त अम्बो पुरा त्यो हुन्छ नि। अहिले त अब मान्छेहरू पनि बढ्यो, त्यसले गर्दाखेरि पहिला स्कुल टाइममा चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ छुट्टी भइसक्थ्यो कि, छुट्टी भइसकेर पनि अन्त कोही बेला चाहिँ शनिबार स्पेसली स्याटरडेतिर चाहिँ हामी चाहिँ क्लास 11 12 कुरा गरेको, हामी यहाँ आउँथ्यो नि टक्कै हावा खानु घुम्नु। पहिला पिस थियो क्या त्यति बेला, अब दामी थियो। एउटा टाइम हुन्छ नि सबै कुराको। अब 2014-15 कुरा गरेकै साथी मैले चाहिँ कि हिजो नै हालेको तेल अलिक घटेको छ, यो देखाउनु यहाँ फुल देखाइरहेको छ कि। पानी पो दामी आउला जस्तो छ त हौ। कि अब कुछ होस नहीं है, तु मुझको पिला देगी क्या, मैं पी कर जो भी कहूँगा तु मुझको सुला देगी क्या चाहती नहीं। यहीँ अगाडि हो, अलिकति अगाडि हो धुने जग्गा चाहिँ। पानीमा गाडी त छैन रहेछ, मान्छे चाहिँ पानी चाहिँ होस् है, पानी चाहिँ होस्। अस्ति पनि पानीको फोर्सै थिएन कि, आमा पानी त फोर्स छ जस्तो लाग्यो आज चाहिँ। भिज्यो त डल्लै, दामी भिजेन हौ डल्लै। अब यसलाई चाहिँ निकालेर चाहिँ पर राख्छु। पानी त फोर्सै छ जस्तो छ हो, धुनु मजा आउने रहेछ आज हो। यही हो साथी हो, ट्याङ्क ब्याग चाहिँ मैले यहाँ राखेको छु कि, ट्याङ्क ब्याग चाहिँ यहाँ राख्छु हो। अन्त अब धुनुपर्छ। ट्याङ्क ब्यागमा चाहिँ के के छ भन्दाखेरि चाहिँ नि, हुन्छ साथी अहिले भेट्नुपर्छ। मेरो बाइक चाहिँ यहीँ छ। एक प्रकार नजर चाहिँ शान्ति नै छ भनौँ न। आज गाडी पनि रहेछ, धुनु मजा आउने भयो। ल है त अहिले भेटौँ।
अब चाहिँ बाइक धुनु अलमोस्ट रेडी है। कति दिन भयो बाइक नधोएको चाहिँ मैले चाहिँ आज फाइनली चान्स पाएँ। पानी पनि दामी रहेछ अम्बो, यो पानी त कुद्छ नि फेरि आफै हो। अन्त जुस पो खोजेको, एउटा जुस पाएको भए राम्रो हुन्थ्यो। जुस छैन, जुस छैन, जुस छैन, जुस छैन। जुस हेर्छु ल म कहाँ छ। यतिको फोर्स छ भने के चाहियो भन्दैन, कडा छ नि यसको फोर्स। हातले थाम्नु साह्रो पऱ्यो जस्तो भयो। यस्तो मैला छ, मैला पनि अन्त धेरै बादमा चाहिँ, धेरै समय बादमा चाहिँ यति फोर्स पानी पाएकै मैले यहाँनिर। मजाले हुँदैछ साफ मेरो, मजा आउने रहेछ धुन आज, मजा आउने। पानी चाहिँ दामी रहेछ नि साथी, बल्ल नम्बर प्लेट देखेन।
साथीहरू बाइक पनि धोइसक्यो, अब पलिस गर्दैछ। टक्कै बनाउँछ मेरो बाइकलाई। यहाँ चाहिँ गोप्रोमा म हेर्दैछु।
यहाँले बाइक पनि धोएर टक्कै भइसक्यो, पलिस पनि गरिसक्यो हो। बाइक पनि हेर्नु लायकको भयो मेरो बाइक। अब चाहिँ साला फिलहालमा चाहिँ चक्कै भइरहेछ, चक्कै चक्कै। टायरहरू चाहिँ धोइनँ मैले हो, किनभने जुसै थिएन नि त मेरोमा, त्यसले गर्दाखेरि हो चटक्कै। अनि चेन ल्युब पनि लगाएँ भर्खर मैले, किनभने चेनमा पुरा खिया परिसकेको थियो क्या मेरो, त्यसले गर्दाखेरि फिलहालको हालत। अब जानुपर्छ, एकछिन घर निस्किनु पर्ने छ। र खानु जाँदैछौँ हो, दिदी म मम्मी भाइ। बाइक पनि धोएर टक्कै यहाँ राखिरहेको छु हो। अब हामी जाँदैछौँ यहाँबाट। मेरो बाइक हेर्न धोएर दिदी चटक्कै पारेको छ हेर्नु हो।
टलक्कै पारिरहेको छु। पानी पो पऱ्यो त आमा। ल अब हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ यहाँ पर फास्टफुड चाहिँ खोला छ कि छैन नि हजुर। म चाहिँ यहाँनिर हाम्रो सधैँ आउने जग्गामा लस्सी खाइरहेको छु। अब खान आँटेको लस्सी। यस्तो बेसी गरम, यति बेसी गरम छ सिङताममा चाहिँ के भन्नु। हामी सधैँ यहीँ खान्छ हाम्रो चिल्लर भाबीकोमा, सिङतामको यहीँनिर हो। मेरो बाइक चाहिँ पर चाहिँ राख्दै टङ टङ घाममा। अन्त अब यहाँ खाजासाजा खाएर चाहिँ, खाजा खाँदिनँ, खालि लस्सी मात्रै खाएर चाहिँ त्यहाँदेखि फेरि ब्याक टु ड्युटी। यहीँ माथि हो नि त ड्युटी। म र विष्णु चाहिँ अब यहाँबाट हिँडेको टाँगो खेल्नु लाग्यो। हाम्रो टाइम पास यही त छ अब घरमा हो। हाम्रो पुरानो घरकै तल हो नि त। पहिला चाहिँ यस्तो दामी थियो कि यो जग्गा, हाम्रो घर चाहिँ यहाँ माथि हो। अनि यहाँनिर अब हामी जाँदै गरेको टिस्टा खोलामा चाहिँ मजा आउँछ। अब भरे चाहिँ चिसो हुन्छ कि, ज्याकेट पनि बोकिरहेको छु मैले हो। अन्त साँपहरू निस्किँदैन होइन, गुर्बेहरू। सिङतामको हाम्रो नयाँ पुलै छ। अब यहाँबाट चटक्कै खेल्नुपर्छ हो। अलरेडी खेल्दै रहेछ यहाँ हो। यहाँ हेर्नुहोस् न हाम्रो घर हो, यस्तो छ। अब यहाँबाट अहिले खेल्दै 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 माथि पनि रहेछ खेल्ने हो। यहाँ हाम्रो यतापट्टि सिङताम, यतापट्टि चाहिँ आदर्श गाउँ। मेरो टाँको चाहिँ यहाँ छ हो। साथी चाहिँ माथि पानी ल्याउनु गएको छ, आउँदैछ। यहाँनिर आइसकेको छ हो म र विष्णु। अन्त अब यहाँ टाँगो खेल्नुपर्छ हो। मेरो साथीले चाहिँ अस्ति यहाँबाट ढुक्काबाट जोड निकाले, दामी छ जग्गा। एउटा कुरा चाहिँ फेरि शीतल हुन्छ हौ, टिस्टा चाहिँ त्यही मजा लाग्छ मलाई, शीतल होइन एकदम अब कुल टाइपको हुन्छ क्या। दिनभरि अब ड्युटीले गर्दा स्ट्रेस हुन्छ, बेलुका टक्कै आयो होइन, हल्का आउँदैछ माथि स्पाइडरम्यान हो मेरो साथी। लडेको भए त राम्रो हुन्थ्यो, यसो निक्लिन्थ्यो नि कन्टेन्टमा। उफ्रेर आइज न, उफ्रेर। घोप्टो परे जान्थ्यो साथी, कम्ती बलियो छैन त्यही माथि हो। अब स्टार्ट गर्नु मेन चाहिँ बेलुका नै मजा आउँछ टाँगो खेल्नु चाहिँ, जे होस् बेलुका चाहिँ अर्कै फिल हुन्छ, अर्कै भाइब हुन्छ। यो चाहिँ आजको सबैभन्दा ठुलो माछा हो। गतिले आयो, गति आज चाहिँ अलिक भए पनि गतिले आयो, अहिले चाहिँ गतिले आयो। अहिलेको सबैभन्दा ठुलो माछा। सेकेन्ड क्याच ठुलो बढे यो अनि अरू पर आएपछि सबै मैले पारेको। अहिले सेकेन्ड क्याच फेरि ठुलो हेर्नु न, यो पनि ठुलै छ पर हो। यहाँ फिलहालमा चाहिँ टाँगो मैले यहाँ राखिरहेको छु है। अन्त मेरो साथी चाहिँ ऊ तल खेल्दैछ हो। अन्त माछा चाहिँ त्यस्तो बेसी परेको छैन आज चाहिँ है, अलिअलि छ। कहाँ पुग्यो माछा पनि, ला एउटा ऊ माथि थियो, माछा पनि कहाँ पुगेछ कुन, छनु चाहिँ यहीँतिर छ। अब जानुपर्छ हो रातिको नजारा आदर्श गाउँ टाइटानिक जस्तो देख्छ नि, टाइटानिक। हाम्रो यो चाहिँ सिङताम हो, यो चाहिँ सिङताम। जानुपर्छ। मेरो टाउको यति बेसी डराएको दुख्यो कि टाउको चाहिँ के भन्नु, यत्रो टाउको दुखिरहेको छ मेरो। माइग्रेनको प्रब्लम छ नि त कि, भक्कु पानी भिजाइकन बसेको भक्कु। यो चाहिँ मेरो फिसिङ रड। आज माछा लागेकै छैन हौ, 5-6 वटा मात्रै पऱ्यो। तर तपाईँहरूले यसो भ्यू हेर्नु सक्नुहुन्छ है, कस्तो देख्यो होला, कस्तो लाग्छ तपाईँहरूलाई।